पछिल्लो समय खाने तेलको आयात र निर्यात अस्वाभाविक रूपमा बढेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा चालु वर्षमा खाने तेल मध्ये भटमास, पाम, जैतुन, तोरी, सनफ्लावर, नरिवल, माछाको तेल, मकै, आलस समेत गरी 9 किसिमका तेल आयात बढेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा Argentina, Ukraine, Indonesia, Malaysia, America, Thailand लगायत मुलुकबाट 80 अर्ब 36 करोड 71 लाख 58 हजार रुपियाँको तेल आयात भएको छ। उक्त परिमाणमा तेल आयात हुँदा 6 अर्ब 84 करोड 49 लाख 20 हजार रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। गत वर्षको तुलनामा चालु वर्षमा 48 अर्ब 69 करोड 25 लाख 32 हजार रुपियाँ तेल आयात बढेको देखिन्छ। अघिल्लो वर्षको यसै अवधिमा 31 अर्ब 67 करोड 46 लाख 26 हजार रुपियाँ बराबरको तेल आयात भएको थियो। सो परिमाणमा आयात हुँदा 6 अर्ब 26 करोड 51 लाख 52 हजार रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। 8 महिनाको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा ठूलो परिमाणमा भटमासको तेल आयात भएको छ। सो अवधिमा 51 अर्ब 41 करोड 40 लाख 80 हजार रुपियाँ बराबरको उक्त तेल आयात भएको हो। यसैगरी दोस्रो ठूलो परिमाणमा 20 अर्ब 48 करोड 27 लाख 75 हजार रुपियाँ बराबरको सनफ्लावर तेल आयात भएको छ।